अब शैतानले केही पनि कुरो सृष्टि गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ शैतानको रणनीति छ। शैतानको के रणनीति छ भने नि, शैतानले जे पनि व्यापार गर्छ, शैतानले ट्रेड गर्छ। ट्रेड भनेको बुझ्नुहुन्छ? एक हात से लेना, एक हात से देना। म केही कुरो तिमीलाई दिन्छु, तिमीले पनि मलाई केही कुरो देऊ। यसमा चाहिँ शैतान भयङ्कर सिपालु छ। शैतानको बारेमा कुरा गरौँ एकछिन। शैतान चाहिँ नि शक्तिशाली प्राणी हो। सुन्नुहोस् है, शैतान के हो? शक्तिशाली प्राणी हो। शैतानलाई नि यो ब्रह्माण्ड कसरी बन्यो सबै थाहा छ। Satan knows exactly how this universe was created. सही, यति साह्रो ज्ञान अनि शक्तिले भरिएको प्राणी हो शैतान। शैतान साधारण प्राणी होइन। एजिकेल 28:3 के भन्छ भने नि, तँ चाहिँ दानियल भन्दा पनि ज्ञानी होस्, बुद्धिमानी होस्। यो एनआइभी ननिकाल्नुहोस्, I don't like NIV Bible. अर्को छ हजुर, यो ठिकै छ। एनआइभीले चाहिँ कतिवटा बङ्गाएको छ, क्वेसन मार्क दिइहाल्यो अघि एनआइभीले। ल, केजेभी रहेछ। Behold thou art wiser than Daniel. तँ चाहिँ के छस्? दानियल भन्दा बुद्धिमानी छस्। There is no secret that they can hide from thee. तँबाट कुनै कुरो लुकेको छैन। यो ब्रह्माण्ड परमेश्वरले बनाउँदै गर्नुहुँदा तँलाई सबै कुरा थाहा छ। शैतान साधारण होइन है। ए शैतान आइजा, यीशुको नाममा जा। हजुर हजुर, यति भात खाएर खसीको मासु खाएर आधा रातमा नि उठेर यीशुको नाममा जा, जाँदैन जाँदैन। Very very highly intellectual being हो शैतान, भेरी पावरफुल। चर्चलाई कसरी झगडा गराउनु, चर्चलाई कसरी लडाउनु, घरमा कसरी भाँजो ल्याउनु, विश्वासी विश्वासीको बिचमा कसरी फुट ल्याउनु, पास्टर पास्टरको बिचमा गाँड कोराकोर कसरी गराउनु, शैतानलाई यो याद छ। शैतानले यस्तो प्रकारले तपाईँलाई अलिकति चलाइ मात्रै दिएको हुन्छ कि आमामामा गइहाल्छ पाखुरा सुर्केर। हजुर, शैतान चाहिँ नि मूर्ख होइन। शैतान के अरे? दानियल भन्दा बुद्धिमानी। अनि सृष्टिको कुनै कुरा लुकेको छैन। हेर्नुहोस् है, तर तर भन्नुहोस् त, तर भन्नुहोस् त, तर अब परमेश्वरको छोराहरू चाहिँ यहाँ छुट्टिन्छ। परमेश्वरको हुर्किएका छोरा चाहिँ कहाँ छुट्टिन्छ भन्दाखेरि नि, शैतानले चाहिँ कुनै पनि कुरा सृष्टि गर्नु सक्दैन। Satan can never create anything. शैतानले चाहिँ कुनै कुरा सृष्टि गर्नु सक्दैन। परमेश्वरका छोराहरूलाई चाहिँ परमेश्वरले सृष्टि गर्ने अधिकार दिनुभएको छ। You create, तपाईँले सृष्टि गर्नुहुन्छ। परमेश्वरका छोराहरू जब हुर्किन्छ नि, परमेश्वरले तपाईँलाई उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनाउनु भएको कारणले गर्दा तपाईँलाई के गर्छ? हजुर, परमेश्वरले सृष्टि गर्ने अधिकार पनि दिनुभएको छ। बाइबलमा दुईटा शब्द छ। एउटा चाहिँ क्रिएट, सृष्टि गर्नु, त्यसलाई चाहिँ हिब्रूमा बारा। बारा भनेको चाहिँ के हो? हुँदै नभएको कुरोलाई बनाएर देखाउनु। That is बारा। हुँदै नभएको कुरोलाई बनाएर देखाउनु, त्यो शक्ति चाहिँ परमेश्वर तपाईँमा हालिदिनु भएको छ। हालेलुया, हालेलुया। अर्को चाहिँ टु मेक, बनाउनु, आशा, एएसए, आशा भन्ने शब्द छ। त्यो शब्द आशा भनेको चाहिँ के हो भने नि, लुकाइएको कुरो तर प्रकट गर्नु। लुकाइएको कुरो तर के गर्नु? प्रकट गर्नु। त्यसलाई चाहिँ के भन्छ? आशा भनेको छ। तपाईँको अगाडि थियो तर पनि तपाईँले देख्नु भएन।
जब पर्दा उघारियो तब चाहिँ तपाईँले देख्नुभयो, ए यस्तो पो रहेछ। शैतानले बनाउनु चाहिँ सक्छ, सृष्टि गर्नु सक्दैन। है, आज रमाइलो कुरो चाहिँ त्यहाँ छ। शैतानले बनाउनु सक्छ, सृष्टि गर्नु सक्दैन। तपाईँले चाहिँ सृष्टि गर्नु सक्नुहुन्छ, किनभने तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुहुन्छ। परमेश्वरकोले तपाईँलाई उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा बनाउनु भएको कारणले गर्दा you can create. तपाईँले अब चाहिँ उत्पत्ति बुझ्नुहुन्छ। अस्ति मैले उत्पत्ति 1 अध्याय 2 अध्याय पढ्नुहोस् न भनेको थिएँ नि, अब पढ्नुहोस्। कुन कुन कुरो परमेश्वरले बनाउनु भयो, कुन कुन कुरो सृष्टि गर्नुभयो। इन्टरचेन्जेबली चलाएको छ। क्रिएट एन्ड गड क्रिएटेड भनेको छ, अनि अर्को ठाउँमा गड मेड भनेर भनेको छ। त्यसले गर्दा मेड भनेको चाहिँ अघि नै बनाइसक्नु भएको थियो, तर त्यति बेला परमेश्वरले प्रकट मात्रै गर्नुभयो। क्रिएट भनेको चाहिँ केही पनि थिएन। जस्तो परमेश्वरले मानिसलाई जब बनाउनु भयो, he created भनेको छ। He created. मान्छेलाई परमेश्वरले अगाडिबाट बनाउनु भएको थिएन, थिएन। आज मजा लाग्यो म तपाईँहरूसँग प्रचार गर्दै गर्दाखेरि। हजुर, अब शैतानले केही पनि कुरो सृष्टि गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ शैतानको रणनीति छ। शैतानको के रणनीति छ भने नि, शैतानले जे पनि व्यापार गर्छ, शैतानले ट्रेड गर्छ। ट्रेड भनेको बुझ्नुहुन्छ? एक हात से लेना, एक हात से देना। म केही कुरो तिमीलाई दिन्छु, तिमीले पनि मलाई केही कुरो देऊ। यसमा चाहिँ शैतान भयङ्कर सिपालु छ। हेर्नुहोस् है, भयङ्कर सिपालु छ। एजिकेल 28:5, व्यापारमा ठुलो निपुणता देखाएर तैँले आफ्नो धन सम्पत्ति बढाएको छस् र तेरो धन सम्पत्तिको कारण तेरो हृदय घमण्डले फुलेको छ। हालेलुया। एजिकेल 28:16, तेरो चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस र तैँले पाप गरिस्। 28:18, तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्। शैतानले चाहिँ नि व्यापार गर्छ, शैतानले चाहिँ व्यापार गर्छ, तपाईँसित आउँछ, तपाईँसित व्यापार गर्छ। हेर्नुहोस् है, परमेश्वरले आदम र हवालाई सृष्टि गर्दै गर्नुहुँदा नि उहाँले उहाँको महिमा आदम र हवाको जीवनमा खन्याउनुहुन्थ्यो। परमेश्वर हरेक साँझ आदम र हवालाई भेट्न आउनुहुन्थ्यो। हरेक साँझ परमेश्वर भेट्न आउँदै गर्नुहुँदाखेरि नि परमेश्वर त्यसै काम नपाएर आउनुभएको होइन। साँझमा यसो इभिनिङ वक गर्नुको निम्ति गार्डनमा आउनुभएको होइन। बाइबलले भन्छ उहाँ हरेक साँझ आदम र हवालाई भेट्न आउनुहुन्थ्यो। आदम र हवालाई एकछिन जोर्डन यहाँ आउन त छोरी, जोर्डन कम यहाँ, ल जोर्डनलाई नै बोलाउनु पर्यो। ल ऊ चाहिँ आदम अरे, ल जोर्डन, ओके। परमेश्वर नि आदम र हवालाई भेट्न आउनुहुन्थ्यो एक दिन, हरेक बेलुका साँझ आउनुहुन्थ्यो। एभ्री टाइम त्यो एन्काउन्टरमा चाहिँ नि ग्लोरी चाहिँ नि उनीहरूको जीवनमा पोखिन्थ्यो, परमेश्वरको महिमा पोखिन्थ्यो। हेर्नुहोस् है, आज पनि आयो महिमा अलिकति भर्यो, भोलि पनि आयो महिमा अलिकति भर्यो। किनभने परमेश्वरले एकैचोटि महिमा किन उहाँको सम्पूर्ण महिमा खन्याउनु किन यहाँ छ? किनभने नि शरीर कुनै पनि बनिएको शरीरले नि परमेश्वरको महिमालाई एकैतालमा थाम्नु सक्दैन। त्यसले गर्दा प्रार्थना गर्दा धेरैजना ढल्छ नि, महिमालाई थाम्नु नसकेको। आज बुझ्नुभयो किन ढल्छ? परमेश्वरको महिमालाई थाम्नु सक्दैन। परमेश्वरले मोसालाई पनि पर्वतमा टाकुरामा लानुभयो, 7 दिन राख्नुभयो। पहिलो दिन पनि उहाँको उपस्थितिमा बस्यो, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन, सातौँ दिनमा परमेश्वरले भन्नुभयो माथि आइज। सातौँ दिनमा परमेश्वरले मोसालाई उहाँको थ्रोन रुम अगाडि लिएर जानुभयो। हेर्नुहोस् है, किनभने नि परमेश्वरको महिमालाई तपाईँको शरीर तयार पार्नु टाइम लाग्छ। अहिले परमेश्वर हामी भन्छ नि, प्रभु आउनुहोस्, आउनुहोस् हे प्रभु आउनुहोस्। गीत त हामी कम त गाउँदैनौँ। प्रभुले साँच्ची नै आउनु पर्यो भनेर ढ्याङ्गै त प्रभु तपाईँको अगाडि आउनुभयो भने नि जलेर भस्म हुनुहुन्छ। You will die. तपाईँ खरानी पनि तपाईँको भेटाउँदैन, किनभने God is light, he lives in unapproachable light. ती शक्तिशाली ज्योतिमा बस्नुहुन्छ। त्यसले गर्दा प्रभु येशू ख्रीष्ट जब मानिसको रूपमा आउनुभयो नि, उहाँले सबै कुरो बाइबलले भन्छ उहाँले सबै कुरो स्वर्गमा छोड्नु पर्यो। That glory, the anointing, उहाँले बोकेको वैभव, शक्ति, सामर्थ्य सबै कुरा स्वर्गमा छोडेर चाहिँ उहाँ नर्मल मान्छे भएर आउनु पर्यो।
नर्मल मान्छे, साधारण मान्छे भइकन उहाँ आफ्नो आमा बाउले बिचरा लुकाउँदै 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 हिँड्नु पर्यो। यदि उहाँको महिमामा उहाँ आउनुभएको भए नि यस्तो शक्तिशाली उहाँले शक्तिशाली हुनुहुन्थ्यो उहाँ कि कसैले उहाँलाई थाम्नु सक्दैन थियो। हाम्रो लागि पनि प्रोसेस त्यही हो। अब आज मेरोमा समय छैन, प्रोसेस त्यही हो। प्रभु येशू जसरी हुर्किनु भयो त्यसरी नै हुर्किनुपर्छ हामी पनि, प्रोसेस त्यही हो। पवित्र आत्माले प्रभु येशूलाई भर्नुभयो अनि उहाँ सुकर्म गर्दै भूतात्मा लागेकाहरूलाई धपाउँदै उहाँ हिँड्नुभयो भनेको छ प्रेरित 10। हाम्रो लागि पनि प्रोसेस त्यही हो। पवित्र आत्माले जब परमेश्वरले भर्नुहुन्छ हामी महिमामा जन्मिन्छौँ अनि हरेक दिन परमेश्वर आउनुहुन्छ, उहाँको महिमाले अलिकति भर्नुहुन्छ। Every walk with Lord is never wasted. परमेश्वरसँग तपाईँले एकछिन 5 मिनट भए पनि बसेर बाइबल पढ्नुहुन्छ नि, it is never wasted. एकछिन 10 मिनट भए पनि प्रभु धन्यवाद तपाईँलाई भनेर प्रार्थना गर्नुहुन्छ नि, तपाईँ टोइलेटमा यसो बस्दै गर्दा पनि प्रभु धन्यवाद भन्नुहुन्छ नि, those are never wasted moments. यस्तो किचनमा खाना पकाउँदै गर्दा पनि thank you Jesus, thank you Jesus भनेर हतार हतार काम गर्नुहुन्छ नि, those moments are never wasted. Every moment is a time that God will pour out his glory in your life. सही, हरेक मोमेन्ट तपाईँको जीवनमा गाडी कुदाउँदै गर्दा परमेश्वरको नामलाई सम्झिनुहुन्छ, उहाँलाई धन्यवाद दिनुहुन्छ, उहाँको महिमाले स्वाट्टै तपाईँलाई अलिकति भर्छ। हालेलुया, हालेलुया। तपाईँ बारी खन्दै हुनुहुन्छ, अलिकति आराधना गर्नुहुन्छ, उहाँको महिमाले भर्नुहुन्छ। तपाईँ किचनमा काम गर्दै हुनुहुन्छ, भाँडा धुँदै हुनुहुन्छ, लुगा धुँदै हुनुहुन्छ, जे पनि गर्दै हुनुहुन्छ, हस्पिटलमा काम गर्दै हुनुहुन्छ, एभ्रिथिङ you do, हरेक समयमा जब तपाईँले परमेश्वरको नामलाई सम्झिनुहुन्छ, उहाँको नामलाई तपाईँले उचाल्न थाल्नुहुन्छ, परमेश्वरको महिमा तपाईँको जीवनमा ओर्लेर आउँछ। आमेन, आमेन, हालेलुया। केले भरिन्छ तपाईँ? परमेश्वरको महिमाले भरिँदै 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 भन्ने तपाईँ ग्लोरियस हुँदै जान्छ, ग्लोरियस हुँदै जान्छ, तपाईँ महिमित हुँदै जान्छ, तपाईँ चम्किँदै जानुहुन्छ, चम्किँदै जानुहुन्छ। तपाईँलाई थाहा छ आदम र हावाको नि शरीरको बाहिर लुगा थिएन, they had no clothes. तर तपाईँलाई थाहा छ बाइबलमा नि उनीहरूले तपाईँले हेर्नुभयो भने उनीहरूको आत्मा चाहिँ नि उनीहरूको शरीरभन्दा बाहिर थियो। They were spiritual beings. मैले धेरैपल्ट प्रचार गरेको छु। आत्मिक प्राणी थियो अनि आत्मा चाहिँ यति साह्रो उज्यालो थियो कि उनीहरूको शरीर देखिँदैन पनि थियो। They used to look like a ball of light, एउटा ज्योतिको कुञ्ज जस्तो नि आदम र हावा, they used to travel at the speed of light. ज्योतिको स्पिडमा नि उनीहरू हिँड्थ्यो। अनि डल्लै पशु प्राणीहरू नि आदमलाई हावालाई देखेको दण्डवत गर्थे, छक्कै पर्थ्यो। तर जसै पाप गरे नि, पाप गर्ने बित्तिकै आदमको भित्रको रगत रातो भयो। पहिला चाहिँ ज्योति दौडिन्थ्यो, त्यो वाज लाइट। यस, तपाईँ कतिजनालाई साह्रो पर्दैछ। पहिला ज्योति दौडिन्थ्यो। यस कारण यीशु प्रभुले भन्नुभयो तिमीहरू संसारको ज्योति हौ, you are the light of the world, there was no blood. ज्योति दौडिन्थ्यो। पाप गर्ने बित्तिकै के भयो? रगत चाहिँ रातो भयो, रातो भयो। अनि आत्मा चाहिँ भित्र गयो, शरीर चाहिँ बाहिर प्रकट भयो। एकाअर्काले एकाअर्कालाई नाङ्गै देखे। हेर्नुहोस् है, ग्लोरी, ग्लोरी। म यो महिमाको कुरा किन गर्दैछु भने नि, तपाईँहरूलाई यो 3 दिन 4 दिनमा परमेश्वरले जे कुरा डिपोजिट गर्नुभएको छ नि, तपाईँ यहाँबाट जाने बित्तिकै नि शैतान आउँछ, व्यापार गर्नु आउँछ। शैतान व्यापार गर्नु, मैले भने सिपालु व्यापारी हो। He is a very very clever tradesman. Jordan, I will give you this. लाने लाने, प्लिज मलाई यो देऊ न। पहिला जोर्डन भन्छ, no no, I belong to Jesus, I will not do this. शैतान फेरि भन्छ, अर्को पालि फेरि 200 बोकेर आउँछ, जोर्डन गर न प्लिज। अझै जोर्डन मानेन भने 300, 400, 1000 बोक्दै आउँछ।
जोर्डनले जब भन्छ म गर्दै गर्दिनँ, त्यहाँदेखि शैतानले के गर्छ? दण्ड पनि थ्रेट पनि दिन्छ त्यहाँनिर। होइ गर्दैनस्, गर्दैनस्, I will hit you at your weakest point. तेरो आमालाई बिमारी बनाइदिउँ, तेरो बाउलाई एक्सिडेन्ट गरिदिउँ, मेरो उपस्थितिबाट तँ परमेश्वरको उपस्थितिबाट जा। Sell what you have, sell your glory. परमेश्वर तँभित्र हालिदिनु महिमा बेच मलाई। एन्ड फर that त्यो महिमा चाहिँ तैँले मलाई दिइस् भने तँलाई म जे पनि दिन्छु, जे पनि दिन्छु। हामी त मान्छे त हौँ, हामी त मान्छे त हौँ। प्रभुको लागि त समय नै छैन आजकल। हजुर, केसँग महिमा साट्दै हुनुहुन्छ तपाईँले? कन्फरेन्समा जोसो हिमालय क्याम्प मिटिङमा जाउँ भनेको टाइमै पाएन हौ। अस्ति किनिदियो अन्त तपाईँको टाइम। हजुर, अस्ति व्यापार गरिसक्नु भयो भने कहाँबाट टाइम पाउँछ अन्त? हजुर हेर्नुहोस् है, सेवामा जाउँ भनेको कि भ्याउँदै भ्याएन, ड्युटी लगाइदिएर। हेलो, शैतानलाई थाहा छ कसरी व्यापार गर्नुपर्ने। खप्पिस व्यापारी हो शैतान। तपाईँको अनुहारबाटै चिन्छ यो मान्छे चाहिँ यतिमा बिक्छ भनेर। हजुर, यहुदा इस्करियोतीको अनुहारबाटै चिन्यो, 30वटा चाँदीको टुक्रा, यसलाई बेसी चाहिँदैन, 30वटा चाँदीको टुक्रा दिन्छ शिशु, दिने हो, मलाई 30वटा चाँदीको टुक्रा दिइहाल्छ। यहुदा इस्करियोतीले लैजा लैजा। हजुर, बेच्नु हुने यीशुलाई? अहिले त टाउको हल्लाउँदै हुनुहुन्छ। हजुर, बेच्नु हुने? तपाईँको हेल्थमा आक्रमण गर्छ, तपाईँको स्वास्थ्यमा आक्रमण गर्छ, छोडिदे प्रभुलाई, छोडिदे। तपाईँको छोराछोरीलाई आक्रमण गर्छ, तपाईँको छोराछोरीलाई पर लिएर जान्छ परमेश्वरबाट, तपाईँको छोराछोरी लथालिङ्गै हुनु थाल्छ। शैतानले भन्छ, तपाईँको जबलाई देखाउँछ, तपाईँको प्रमोसनलाई देखाउँछ, तपाईँले सिजनमा कमाउनु हुने पैसालाई देखाउँछ। यति बेला त हलिडे सिजन पुरा कमाइ गर्नुपर्छ, सबै सङ्गति त पछि जाँदा पनि हुन्छ नि। हजुर, हेलो, थुप्रो चिज लिएर शैतान आउँछ। ए, गर्लफ्रेन्डले तँलाई बोलाएको छ आज शनिबार, तपाईँ भन्नुहुन्छ होइन मेरो त चर्च पो लाग्छ हौ, चर्च जानुपर्छ। शैतान नजान, चर्चमा के पाउँछ, छ्या के पनि पाउँदैन। तपाईँ भन्नुहुन्छ होइन होइन म चर्च जानुपर्छ। शैतान भन्छ होइन तेरो गर्लफ्रेन्डले तँलाई त यो क्याफेमा बोलाउँदैछ। तपाईँ भन्नुहुन्छ होइन होइन म जान्दै जान्न, म त चर्च जान्छु। शैतान भन्छ होइन आज चर्चको रुस्टर हेर त, शैतान बाठो छ। यस स्पिकर दिवाकर मान श्रेष्ठ, उदाहरण है, तपाईँ साट्टै रुस्टर हेर्नुहुन्छ, यो मान्छे मन नै पर्दैन मलाई, मन एक मन पर्दैन, दुई अस्ति मलाई कस्तो भनेको छ। शैतान भन्छ देखिस्, जान्छस् जान्छस् चर्च जान्छस्, तँलाई अस्ति भनेको छ नि मान्छे, जा गर्लफ्रेन्डकोमा। हो त साँच्ची नै, त्यसकोमा जानुभन्दा त गर्लफ्रेन्डकोमा जान्छु नि। Thank you. शैतान व्यापारी हो। बेच्न तयार हुनुहुन्छ? हजुर, बेच्न तयार हुनुहुन्छ? तर दाम हाल्छ है त्यसले, क्या लोभ्याउने दामहरू हालिदिन्छ। सेवामा आउँछु भन्दा भन्दै नै तपाईँको जीवनमा नि यति धेरै चुनौती आइहाल्छ। चङ्को छ। इजरायलीहरूले मोसाले गएर फिरौनको अगाडि हामी आराधना गर्छौँ मात्रै भनेको थियो कि ए के अरे इँटाको सङ्ख्या पनि बढ्यो, पराल पनि दिनलाई जा। आराधना गर्छस्, वर्सिप गर्छस्, क्याम्प मिटिङमा जाने अरे त तँलाई छुट्टी दिए त के र? चारैपट्टिबाट नि शैतानले तपाईँलाई यस्तो प्रकारले हिर्काउँछ। तँ योपालि काममा गइस् भने, के अरे क्याम्प मिटिङमा गइस् भने, तँ प्रभुसँग हिँडिस् भने, तैँले बाइबल अध्ययनमा टाइम बिताइस् भने त तेरो यो हुँदैन, यो हुँदैन, तेरो गाडीको इएमआई कसरी तिर्छस्, तेरो लोन कसरी तिर्छस्, तेरो घरको कुरा कसरी तिर्छस्, त्यो काममा गएन भने यो हुँदैन, एभ्रिथिङ शैतानले यति धेरै देखाउँछ। अनि अन्तमा तपाईँले के हुनुहुन्छ? I exchange my glory, त्यो महिमालाई म बेचिदिन्छु। शैतान भन्छ ठिक गरिस्, त्यो महिमाको साटो माग, के माग्छस्, के माग्छस्? प्रभुलाई छोडेर जाने मान्छेहरू धनी भएको देख्नु भएको छ? यस, धनी हुन्छ। प्रभुलाई छोडेर जाने मान्छेहरू मर्सिडिज कुदाएको देख्नु भएको छ? कुदाउँछ। प्रभुलाई त्याग्ने मान्छेहरू बिमारी नभएको देख्नु भएको छ? देखेका छौँ। प्रभुलाई त्याग्ने मान्छेहरूले दामी दामी घर किनेको देख्नु भएको छ? देख्नु भएको छ। Trading, it's all about trading. के बेच्ने, के किन्ने? Hello church, hello Christian community, के बेच्ने के किन्ने? हजुर पास्टर बाबुहरू, गुरुजनहरू, के बेच्ने के किन्ने? तपाईँको चर्चलाई के बेच्न सिकाउँदै हुनुहुन्छ, के किन्न सिकाउँदै हुनुहुन्छ? तपाईँको घरलाई के बेच्न सिकाउँदै हुनुहुन्छ, के किन्न सिकाउँदै हुनुहुन्छ? घरको प्रार्थनाहरू नभएको कति भयो? चर्चमा प्रार्थनाहरू मिटिङहरू नभएको कति भयो? How long has it been? कति समय परमेश्वरको उपस्थिति बिना जिउँदै हुनुहुन्छ तपाईँ? के के कुरा चाहिँ बेचिसक्नुभयो? के के बेचिसक्नुभयो? धेरैजनाले भन्ने गर्छ पहिलाको जस्तो मजा आउँदैन हो चर्च, किनभने तपाईँले महिमा बेच्दै हुनुहुन्छ नि त। महिमालाई बेच्दै हुनुहुन्छ, थुप्रिनु पर्ने हो, तपाईँको ब्याङ्कमा एकाउन्ट सकिँदै गएको हो, अनि तपाईँलाई पहिलाको जस्तो मजा आउँदैन। प्रभुको उपस्थितिमा हिँड्दै जाँदा वाक्कै लाग्छ, ब्याक्कै लाग्छ, किनभने तपाईँले महिमा बेच्दै हुनुहुन्छ। हेर्नुहोस् है, शैतान व्यापारी हो। प्रभु येशू ख्रिस्ट 40 दिन उपवास मात्रै बसेर सक्नु भएको थियो, त्यसको दोकान थाप्नु गइहाल्यो, पसल प्रभुको अगाडि थापिहाल्यो। के चाहियो यीशु? ल लैजाऊ, किन्नुहोस् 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 किन्नुहोस्। प्रभुको अगाडि दोकान थापिहाल्यो। एकपल्ट मलाई दण्डवत मात्रै गर्नुहोस् न, सब तपाईँको। Is a tradesman, tradesman see हेर्नुहोस् है, व्यापार गर्छ तपाईँसँग, तपाईँको विश्वाससँग व्यापार गर्छ, तपाईँको के अरे परमेश्वरसँगको सम्बन्धसँग व्यापार गर्छ, सम्झौता गराउँछ, तपाईँलाई बेचकी बेच पार्छ। It's very difficult, challenging छ ईश्वरीय जीवन जिउनु। अनि त्यो चाहिँ तपाईँभन्दा धेरै स्मार्ट छ, स्मार्ट छ नि त, त्यो इन्टेलिजेन्ट छ, दानियलभन्दा बुद्धिमानी छ। तपाईँ कसको सहायतामा लड्दै हुनुहुन्छ? कसको सहायतामा? हजुर, बुद्धि बिग्रेर धेरैबाट काम उता नेपालमा काम बिगारेको तपाईँलाई थाहा छ? हजुर, कुनै कति पर्ने जमिन कतिमै बेचिहालेको तपाईँलाई थाहा छ? अहिले तपाईँ थक्क हुँदै बाउको कथा सुन्नु भएको छ तपाईँले, तपाईँको बुवा आमाको? पहिला काठमाडौँको क्षेत्रपाटीमै घर थियो अरे नि हो हाम्रो, ठमेलभित्रै घर थियो अरे क्या। अहिलेको हिसाबमा चाहिँ झन्डै 50 करोड जस्तो पाउने घर जमिन थियो अरे हाम्रो। बाजेले बुढोले सबै बेचेर, ए हामी त झन्डै लफङ्गा जस्तो भएछौँ। सुन्नु भएको छ त्यस्तो घटनाहरू? You know it, तपाईँहरू साक्षी हुनुहुन्छ। हजुर, बाउले बुद्धि नपुर्याएर बेचेको कुराहरू। हजुर, हामी पनि त्यस्तै छौँ। हाम्रो जेनेरेसनमा we don't know what is costly. यदि महिमा सस्तो भए नि प्रभु येशू ख्रिस्ट क्रुसमा आएर मर्नुपर्ने थिएन। If glory was so cheap, Jesus would have never died on the cross. महिमा यति साह्रो महँगो हो कि प्रभु येशू ख्रीष्टले आफ्नो ज्यानै दिनु पर्यो। महिमा यति साह्रो बहुमूल्य हो, त्यसको अरू मूल्य नै छैन, छैन। प्रभुले त्यो महिमा चाहिँ तपाईँभित्र दिनुहुन्छ। कतिमा बेच्ने? स्वर्गको राज्य एउटा व्यापारी जस्तै हो। साना साना मोतीहरू पुरा बटुलेर जाँदै थियो। एक दिन उसले एउटा अति नै बहुमूल्य मोतीलाई भेट्यो। उसले आफूसित भएको सबै कुरा बेच्यो अनि त्यो मोतीलाई किन्यो। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। साँघुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ। प्रभु भन्नुहोस्, प्रभु मेरो मन चाहिँ अझै ठुलो बनाउनुहोस्, महिमा अटाउने ठाउँ बनाउनुहोस्। यहाँ महिमालाई अझै धेरै ओढेल्नुपर्छ। यहाँ यो पुस्ता चाहिँ महिमा बोकेर हिँड्ने पुस्ता हो। यो पुस्ता चाहिँ महिमा नसाट्ने पुस्ता हो। I will do anything